ल हेर्न सक्नुहुन्छ, यो देप्रुङ चुइजुमा वार्ड नम्बर 7 टेम्मा दिलेइछीमा चाहिँ अब धानको न्यानहरू यसरी सुकिरहेको छ। कसैले अब झाँटेर सकिसक्नु भएको छ, कसैको बाँकी नै छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यस्तो छ यताको हाम्रो दृश्य भ्यूहरू। यतातिर धान काट्नु बाँकी नै छ र यतातिर धान पनि काट्दै पनि हुनुहुन्छ हाम्रो अङ्कल आन्टीहरूले। र कसैको दाइँ गरिसक्नु भएको छ, कसैको बाँकी नै छ, कसैको सुकिरहेको छ। अब 2-4 दिनमा चाहिँ हाम्रो यो देप्रुङ चुइजुमा वार्ड नम्बर 7 टेम्मा दिलेइछीमा चाहिँ यो धानहरू चाहिँ थन्काइसकिन्छ भन्ने पूर्ण आशा लिएको छु। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, धान भनेको पुरै बासमती मात्रै छ। बासमती यति मजाले फलेको छ यसपालि। यो बासमतीको भातै पनि मिठो हुँदो रहेछ। हेर्नु सक्नुहुन्छ तपाईँहरू सम्पूर्णले।